सक्रिय राजनीतिमा हुँदा विद्या भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओली खेमाकै हुन्। राष्ट्रपति पनि ओलीले नै बनाएका हुन्। लगातार नेतृत्व गरेका ओलीको उमेर पनि भएको र आफ्नो समेत अनुकूलता बढेको ठानेर भण्डारी सक्रिय राजनीतिको वार्म अपमा लागेकी छन्। कतिपय ओलीसँग असन्तुष्ट नेताहरूले भण्डारीलाई ओलीको विकल्पका रूपमा सार्ने गरी तयारी समेत थालेका छन्। त्यस्तै समयमा अध्यक्ष ओली र भण्डारीबीच भेटवार्ता भएको छ। अध्यक्ष ओलीको विकल्पमा भण्डारीलाई सार्ने भित्रभित्रै तयारी भइरहेको समयमा भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीका लागि पूर्व राष्ट्रपति भण्डारी वास्ता गर्न नचाहेको तर बेवास्ता गर्न पनि नमिल्ने पात्र बनेकी छिन्। अहिले 7 वर्ष राष्ट्रपति भएपछि फेरि एमालेको सक्रिय राजनीति गर्ने गरी भण्डारी वार्म अपमा छिन्। त्यसैले ओलीका निम्ति भण्डारी वास्ता गर्न नचाहेको तर बेवास्तामा राख्न नमिल्ने पात्र बनेकी हुन्। भण्डारीलाई एमालेमा सक्रिय गराउन खोज्नेहरू क्रियाशील हुन थालेदेखि नै ओली असन्तुष्ट थिए। त्यसैले 2080 साउन 28 गते ओलीले सचिवालय बैठकमै भण्डारीप्रति आक्रोश पोकेका थिए। आवश्यकता परे आफूहरूले नै भण्डारीलाई राजनीतिमा ल्याउने उनले बताएका थिए। ओलीको यस्तो अभिव्यक्तिपछि पनि भण्डारीले एमालेमा सक्रिय हुने चाहना मारेकी छैनन्। मदन भण्डारीको विरासत, एमालेको सक्रिय राजनीतिको अनुभव, 7 वर्ष राष्ट्रपति बन्दा बुझेको शक्तिको गहिराईले उनलाई सक्रिय राजनीतिमा लाग्न प्रेरित गरेको देखिन्छ। उमेर 63 वर्ष मात्रै भएकाले आफूसँग अझै राजनीति गर्ने समय रहेको उनको बुझाइ छ। सोही कारण उनी एमालेको राजनीतिमा छिर्ने अनुकूल समयको पर्खाइमा छिन्। भण्डारीप्रति आक्रोश पोखे पनि ओलीले उनलाई बेवास्ता गरेका छैनन्। कहिले आफै गएर त कहिले बोलाएर भण्डारीसँग भेटवार्ता गर्दै आएका छन्। यसै सिलसिलामा ओलीले मंगलबार साँझ भण्डारीसँग प्रधानमन्त्री निवास बालुवाटारमा 1.5 घण्टा छलफल गरेका छन्। दोस्रो तेस्रो तहका नेताले आफू अनुकूल परिस्थिति बनाउन ओली र विद्याको नाममा गुटको रणनीति गरे पनि विगतमा ओली र भण्डारीको समझदारी उच्च स्तरकै थियो। 2080 माघ 16 गते काठमाडौँमा आयोजित कार्यक्रममा भण्डारीले ओलीलाई समकालीन राजनीतिका सर्वाधिक प्रतिभाशाली नेता र प्रेरणाको स्रोत भनेर प्रशंसा गरेकी थिइन्। केही दिन अगाडि विराटनगर पुगेर भण्डारीले देश घुम्न र कार्यकर्ता भेट्न एमालेको अनुमति लिनुपर्ने भनेर पार्टी नेतृत्वमाथि निशाना साधेकी थिइन्। दुई बीच सम्बन्ध चिसिएको दावी गरिएका बेला भण्डारी ओलीलाई भेट्न मंगलबार बालुवाटार पुगेकी हुन्। 27 जेठमा विराटनगरमा सञ्चारकर्मीसँग लामै संवाद गरेको एक हप्ता नहुँदै ओलीले भण्डारीसँग 1.5 घण्टा छलफल गरेका हुन्। राजनैतिक व्यक्ति भएकाले मंगलबारको भेटमा समय सामयिक राजनैतिक र एमालेको आन्तरिक विषयमा कुराकानी हुनु स्वाभाविक भएको कतिपयको टिप्पणी छ। यद्यपि ओलीको विकल्पका रूपमा सक्रिय राजनीतिमा एमालेका कतिपय नेताले ल्याउन चाहेको समयमा यसको भेटले अर्थपूर्ण लिएको छ। एमालेको राजनीतिमा फर्किनका लागि उपयुक्त समयको पर्खाइमा भण्डारी देखिन्छन्। त्यसैले उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीको राजनीतिमा फर्किएकोमा खुसी व्यक्त गरेकी थिइन्। एमाले भित्र ठूलो पंक्तिले भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन खोजेको राजनीतिका जानकारहरूको बुझाइ छ। केही प्रभावशाली नेताको चाहना समेत मिसिएपछि भण्डारीले पनि आफ्नो लागि स्थिति अनुकूल बनेको भन्ने ठानेको देखिन्छ। ओली एकपटक फेरि अध्यक्ष बन्ने चाहनामा छन्। 70 वर्षीय उमेर हद कायम गरे ओली सहितका सिनियर नेता नेतृत्वको होडबाट स्वतः बाहिरिनेछन्। रणनीतिक रूपमा भण्डारीका लागि उमेर हदको विषय उठाइएको प्रति ओली समेत सचेत छन्। त्यसैले पनि विधान महाधिवेशन भदौमा नगर्ने, गर्नै परे उमेर हदको विषयमा चर्चा नै नगर्ने पक्षमा ओली रहेका छन्। भण्डारीलाई राजनीतिमा ल्याउन चाहने दोस्रो र तेस्रो पुस्ताका नेताहरू जति उचालिए पनि ओलीको सद्भाव बिना उनको पुनरागमन सहज देखिँदैन। मंगलबारको छलफलले यो समग्र विषयलाई कुन मोड दिने हो त्यो भावी दिनहरूले नै देखाउनेछ।